वैशाखका लागि प्रस्तावित एमाले माओवादी केन्द्रबीचको एकता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि प्रश्न उठाएपछि सोही मितिमा नहुने पक्का भएको छ। तर जुन कारणले 22 अप्रिल वैशाखको मिति प्रस्ताव गरिएको थियो, एकताका लागि त्यस्तै अर्को एउटा मिति एमाले माओवादी केन्द्र सामु छ। माधव नेपाल संयोजकत्वको वैचारिक दस्तावेज निर्माण सम्बन्धी कार्यदल र रामबहादुर थापा बादल नेतृत्वको सङ्गठनात्मक स्वरूप र विधान निर्माण सम्बन्धी कार्यदलले 9 वैशाखमा पार्टी एकता गर्न एकता संयोजन समितिको 22 चैत्रको बैठकमा सिफारिस दिए। दुवै कार्यदलको प्रतिवेदनमा समेत सोही मितिमा एकता गर्दा उपयुक्त हुने उल्लेख गरिएको छ। दुई कार्यदलले 9 वैशाखको मिति नै प्रस्ताव गर्नुको कारण थियो कम्युनिस्टहरूका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै रूपले सो दिन महत्त्वपूर्ण हुनु। अन्तर्राष्ट्रिय रूपले सोही दिन कम्युनिस्टहरूका लागि यसर्थ महत्त्वपूर्ण छ कि सोही दिन सोभियत सङ्घमा समाजवादी क्रान्तिका नेता भ्लादिमिर लेनिनको जन्मदिन पर्छ। राष्ट्रिय रूपले महत्त्वपूर्ण हुनुको कारण भने नेपाल कम्युनिस्ट पार्टीको स्थापना सोही दिन भएको हो। तर लेनिन जयन्ती 22 अप्रिल अर्थात् 9 वैशाखमा हुने भनिएको एकता टरेपछि एकताका लागि अर्को त्यत्तिकै महत्त्वपूर्ण दिनको खोजी सुरु भएको छ र छिट्टै एकता चाहने दुवै पार्टीको समूहले त्यो मिति पनि भेटाएको छ। त्यो मिति हो 5 मई अर्थात् वैशाख 22। 5 मई 2018मा कम्युनिस्ट पार्टीको घोषणापत्रमा लेखक कार्ल मार्क्सको जन्म भएको थियो। 9 वैशाखमा हुने भनिएको एकता तत्कालका लागि टाढिए पनि कार्ल मार्क्स जयन्तीसँगै मनाउने निर्णय दुवै पार्टीले पहिले गरिसकेका छन्। यस वर्षको 5 मईमा मार्क्स जन्मेको ठिक 200 वर्ष पुग्ने भएकाले दुवै पार्टीले एमाले वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा मार्क्सको 200औं जन्म शताब्दी मनाउन कमिटी गठन गरेका छन्, जसमा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ पनि छन्। प्रस्तावित मिति टर्ने देखिए पनि दुवै पार्टीका नेताहरू एकता गर्ने तयारीबाट चाहिँ पछि हटेका छैनन्। ओलीको कार्यशैलीलाई तत्काल एकताको अवरोध मानेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार 5 वैशाख चितवन पुगेर 9 वैशाखमा पार्टी एकता गर्न नभ्याइने भए पनि वैशाखभित्रै पार्टी एकता गरिने दावी गरेका छन्। त्यो भनेको 22 वैशाख नै हो भन्ने स्रोतको दावी छ। आफ्नो कार्यशैलीलाई आधार बनाएर प्रचण्ड तत्काल एकताका लागि इच्छुक नदेखिएपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि दबावमा परेका छन्, किनभने तत्काल पार्टी एकता नहुने हो भने त्यसको असर सरकारको काम कारबाहीमा पर्न सक्छ। एकता प्रयास टुट्यो भने वाम गठबन्धन पनि टुट्न सक्छ, जसको परिणाम सरकारबाट ओलीको बहिर्गमन हुन सक्छ। त्यसैले एकतापछि प्रचण्ड र माओवादी पङ्क्तिको सरोकार सम्बोधन हुने गरी 22 वैशाखमा नै पार्टी एकता गराउन प्रयास सुरु भइरहेको बताइएको छ।